आजको ग्रहफल। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 19 गते बुधबार, तदनुसार 4 सेप्टेम्बर 2024। हजुर, हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सूर्योदय 5:44 र सूर्यास्त 6:19 हुनेछ। चन्द्रमा सिंह राशिमा रहनेछ। प्रतिपदा तिथि, उत्तर फाल्गुनी नक्षत्र, साध्य योग, बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। सामान्य चर्म सम्बन्धी समस्या देखा पर्न सक्नेछ। जग्गा सम्बन्धी काममा केही अर्थव्यय हुन सक्नेछ। अग्र प्रयासमा नयाँ कार्यफल प्राप्त हुने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। स्वास्थ्यको विषयमा केही धन खर्च हुने समय छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन भ्रमणको समय रहेको छ। यात्रा गर्नुपर्दा दिनको सुरुमा नै गर्नुहोला। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। पढाइमा दिन शुभ नै रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन छ। धार्मिक कार्यमा शुभ देखिन्छ। स्वदेश तथा विदेश यात्राको समय रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्ने दिन छ। साथीहरूसँग सामान्य शुभ नै छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन यात्रामा शुभ फल प्राप्त हुनेछ। पराक्रमले कार्यसिद्धि हुने दिन छ। विलासी सम्बन्धी व्यापारको काम आरम्भ गर्नुपर्नेछ। स्वास्थ्यमा धन व्यय हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन सम्मान प्राप्त हुने समय छ। साथीहरूबाट धन खर्च हुन सक्नेछ। कृषिमा राम्रो फल प्राप्त हुने दिन छ। अध्ययन लेखनको क्षेत्रमा दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा व्यय देखिन्छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। उद्योगमा आर्थिक लगानी गर्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापारमा दिन शुभ छ। वाणी प्रभाव बढ्ने दिन छ। विद्यार्थीहरूका लागि पढाइमा शुभ योग रहेको छ। स्वास्थ्यमा सामान्य बाधा हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। कर्णमा सामान्य असहजता प्राप्त हुनेछ। पराक्रमले कार्यसिद्धि हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। कपडा सम्बन्धी व्यवसायमा लगानी गर्दा उचित लाभ प्राप्त हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा दिन राम्रो छ। आर्थिक लाभ सामान्य हुने दिन रहेको छ। भूमि लाभको योग रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा शनि ग्रहको विषयमा विवेचन हुनेछ। शनि ग्रह कस्तो ग्रह हो त भन्दाखेरि शनि ग्रहलाई कालो ग्रह मानिएको छ र शनि सम्बन्धी बलियो हुने मान्छे अथवा शनि केन्द्रवर्ती हुने व्यक्तिले चाहिँ फलाम गाडी सम्बन्धीको व्यवसाय, मेसिनरी, उद्योग, कल कारखाना व्यवसाय, त्यस्तै गरी अब तोरी मिलहरू, समिलहरू जस्तो फलामका इक्विपमेन्टहरू प्रयोग गरेर र त्यस्ता खालका चिजवस्तुहरूबाट चाहिँ मनज्ञ एकदम राम्रोसँग आम्दानी गर्न सक्ने त्यस्तो हुन्छ। अनि साथै गाडीहरूको चाहिँ अटो पार्ट्सहरू, अटो इन्जिनियरिङ र अटो चाहिँ बिक्री गर्ने, मोटरसाइकल गाडीहरूको चाहिँ बिक्री गर्ने सोरुमहरू खोल्ने यस्ता कामहरू पनि बढी फाप्छ। तेल सम्बन्धीको व्यवसाय, जस्तो अब तेल चाहिँ जस्तो खाने तेलहरू, तोरीका तेलहरू चाहिँ ल्याउने, पेलेर मिसिन राखेर पेलेर बेच्ने, बिक्री गर्ने यस्तो खालको व्यवसाय पनि फाप्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।